नेकपा एमालेको स्थायी समिति बैठकले संविधानका विवादित मुद्दामा वार्ता गर्न विपक्षी दलसँगको वार्ताबाट आफू नभागेको स्पष्ट पारेको छ। अध्यक्ष केपी शर्मा ओलीको बालकोट स्थित निवासमा आज बसेको बैठकले विपक्षी दलहरूले एमाले वार्ताबाट भागेको भन्दै भ्रम फैलाएको निष्कर्ष निकालेको छ। अध्यक्ष ओलीको अस्वस्थताका कारण पार्टीका तर्फबाट आधिकारिक रूपमा उपाध्यक्ष वामदेव गौतम र महासचिव ईश्वर पोखरेल सहभागी भए पनि विपक्षीहरूले एमाले गम्भीर नभएको आरोप लगाएकोमा एमाले सोको खण्डन गरेको छ।
प्रधानमन्त्रीसँग कुरा गर्नुभएको छ। अब आफू बिस्तारै स्वस्थ हुँदै गरेको हुनाले आउने वार्तामा उहाँ आफै पनि सहभागी हुनुहुन्छ। तर जे बाहिर भ्रम दिने कोसिस गरिएको छ कि नेकपा एमाले वार्तामा सहभागी भएन भन्ने कुरा, त्यो सर्वथा गलत कुरा हो। नेकपा एमालेको तर्फबाट जो कसैले सहभागी भए पनि त्यो पार्टीको आधिकारिक प्रतिनिधिको रूपमा त्यहाँ जाने कुरा हुन्छ। अब फाइनल कुनै डिल गर्नु पर्यो, सम्झौता गर्नु पर्यो भने अध्यक्ष जाने हो।
गत शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता पक्ष र विपक्षी दलको बैठकमा अस्वस्थताका कारण ओली सहभागी नभएको एमालेको भनाइ छ। ओली बैठकमा सहभागी नभएपछि एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले एमाले वार्ताबाट सहमति खोज्न उदासीन भएको भन्दै आलोचना गर्नुभएको थियो। यसैबीच उपाध्यक्ष वामदेव गौतमले केन्द्रीय सदस्यमा मनोनित प्रहलाद गिरीलाई शपथ गराउनु भएको छ। एकीकृत नेकपा माओवादीका नेता बाबुराम भट्टराईले वार्ताका लागि थप गरिएको 4 दिनको समय सहमतिका लागि अन्तिम प्रयत्न भएको बताउनु भएको छ। कान्तिपुर समाचारसँग कुरा गर्दै भट्टराईले फागुन 30 गतेसम्म पनि वार्ता र सहमति नभए आन्दोलनमा जानुको विकल्प नहुने बताउनुभयो।
र माओवादीको र मुख्य मेरो सभापतिको हैसियतले त झन् बढी मेरो चाहिँ त्यो चाहना हो। त्यसै भएको हुनाले पनि अहिले फेरि अन्तिम प्रयत्न एकचोटि हामीले गरौँ। काङ्ग्रेस र एमालेको नेतृत्वमा त्यत्रो उत्सुकता देखिरहेको छैन, खास गरी एमालेको नेतृत्व त औपचारिक ढङ्गले वार्तामै बस्न आइरहेको छैन। तैपनि हाम्रो तर्फबाट एकचोटि अन्तिम प्रयत्न उहाँहरूसँग गरौँ 2-4 दिन, र तैपनि उहाँहरू आउनु भएन र आफ्नै ढिपी कसिराख्नुभयो भने त हामी त हिजोको आन्दोलन शान्ति सम्झौताको मर्म भावना कार्यान्वयन गर्नको निम्ति फेरि जनतामा जानुको विकल्प रहँदैन।
संघीयताबारे अघिल्लो संविधान सभामा सहमतिले तय गरिएका पहिचान र सामर्थ्यका आधारबाट कंग्रेस र एमाले पछि नहटे सहमतिको बिन्दु सहजै भेटिने नेता भट्टराईको भनाइ छ। संवैधानिक राजनैतिक संवाद तथा सहमति समितिका सभापति समेत रहेका भट्टराईले कंग्रेस र एमाले बहुमतीय प्रक्रिया शुरू गरेबाट टुटेको संवाद र सहमतिको प्रक्रिया जोडिनु पर्नेमा जोड़ दिनुभयो। एक पक्षले अर्कोलाई पूर्ण निषेध गरेर जान सक्ने अवस्था नरहेकाले सहमतिबाट नै अघि बढ्नु बुद्धिमत्तापूर्ण हुने भट्टराईको भनाइ छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले गरिबी निवारण कोषले गरिबी निवारण कोषका कार्यकारी निर्देशक सहित 14 जना विरूद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। कोषको रकम हिनामिना गरेको आरोप लगाउँदै आयोगले कार्यकारी निर्देशक राजबाबु श्रेष्ठ सहित 14 जना विरूद्ध मुद्दा दायर गरेको हो। उनीहरू विरूद्ध आयोगले छुट्टा छुट्टै बिगो 11 करोड़ 45 लाख भन्दा बढी माग दावी गरेको छ। आयोगले ऐन नियमको पालना नगरी मनोमानी ढंगले खर्च गरेको र पेस्की फर्स्यौटका क्रममा नक्कली बिल भरपाई पेश गरेको आरोपमा उनीहरू विरूद्ध मुद्दा दायर गरेको जनाएको छ। आयोगले कोषका कार्यकारी निर्देशक राजबाबु श्रेष्ठ विरूद्ध 2 करोड़ 73 लाख रूपियाँ दिगो माग दावी गरेको छ। लेखा अधिकृत प्रवीण घिमिरे विरूद्ध 2 करोड़ 76 लाख रूपियाँ दिगो कायम गरेको छ। यसै प्रशासन तथा वित्त प्रमुख मनोज चेपालु विरूद्ध 2 करोड़ 35 लाख रूपियाँको बिगो माग दावी गरिएको छ। आयोगले कार्य प्रबन्धक लाल बहादुर शिवासँग 43 लाख, धनराज शाहसँग 35 लाख, अजय कुमार पटेलसँग 23 लाख, सञ्जय कुमार झासँग 51 लाख, जयराज पन्तसँग 27 लाख, सन्दीप नाथ उप्रेतीसँग 15 लाख माग दावी गरेको छ। यस्तै अखिलेश चन्द्र दाससँग 38 लाख, हरिराम वाग्लेसँग 27 लाख, दुर्गा बहादुर गान्धारी विरूद्ध 25 लाख माग दावी गरिएको छ। लेखा अधिकृतहरू दिलीप राज जोशी र सतीश कृष्ण चौधरीलाई पनि आयोगले विपक्षी बनाएको छ। कोषमा आर्थिक वर्ष 2066 देखि 69 सम्म व्यापक अनियमितता भएको भेटिएको आयोगले जनाएको छ। बाराकी 6 वर्षीय बालिका पूजा शाहको बलात्कारपछि मृत्यु भएको घटनाका दोषीलाई कडाभन्दा कडा कार्यवाहीको माग गर्दै आज पनि सदरमुकाम कलैयामा प्रदर्शन भएको छ। बालिकाको शवलाई सदरमुकाम कलैयाको भरत चौकमा राखेर केटी बेटी बचाउ संघर्ष समितिले गरेको प्रदर्शनका कारण सदरमुकाम कलैया बजार बन्द हुनका साथै यातायातका साधन समेत अवरुद्ध भएको छ।
बालिका बलात्कारपछि हत्या भएको घटनाको वैज्ञानिक अनुसन्धान हुनुपर्ने, बलात्कारीलाई फाँसीको सजाय गरिनुपर्ने र पीड़ित परिवारलाई 10 लाख रुपियाँ क्षतिपूर्तिको व्यवस्था गरिनुपर्ने प्रदर्शनकारीको माग छ। यसैबीच बेटी बचाउ संघर्ष समितिले फितलो शान्ति सुरक्षाका कारण सदरमुकाममा बलात्कारको घटना भएको भन्दै शान्ति सुरक्षाको स्थिति मजबुत बनाउन सरकारसँग माग गरेको छ। फागुन 8 गते बलात्कृत बालिका शाहको काठमाडौँको कान्ति बाल अस्पतालमा उपचारका क्रममा गत आइतबार मृत्यु भएपछि हिजो उनको शवलाई सदरमुकाम बारा लगिएको थियो। सरकारले आफ्ना माग सम्बोधन नगरेसम्म आन्दोलन जारी राख्ने र शवको अन्त्येष्टि समेत नगरिने संघर्ष समितिले जनाएको छ। यसैगरी बालिका बलात्कारमा संलग्नहरूलाई कड़ा कार्यवाहीको माग गर्दै रौतहटका विद्यार्थीहरूले आज मुखमा कालो पट्टी बाँधेर प्रदर्शन गरेका छन्। सदरमुकाम गौरस्थित बीपी चोकमा भेला भएका विद्यार्थीहरूले एक घण्टा सड़कमा प्रदर्शन गरेका थिए। स्विस ब्याङ्कमा रहेको नेपालीको रकम र अफसोर कम्पनीको लगानीका सम्बन्धमा राजस्व अनुसन्धान विभागले पनि छानबिन थालेको छ। विभागले वैदेशिक मुद्रा अपचलन र नेपालमा राजस्व छली अन्तर्गत छानबिन शुरू गरेको बताएको छ। एचएसबीसी ब्याङ्कमा रहेको 5.5 अर्ब रुपियाँ अवैध आमदानी हुन सक्ने आशंकाका आधारमा विभागले छानबिन प्रक्रिया अघि बढाएको हो। अफसोर कम्पनीमा लगानी रहेको भनिएका व्यक्तिहरूको बारेमा पनि विभागले छानबिन थालेको छ। स्विस ब्याङ्कमा रकम जम्मा गर्न कसैले पनि स्वीकृति नलिएको जानकारी सहित थप छानबिन गर्न नेपाल राष्ट्र ब्याङ्कले पनि विभागलाई पत्राचार गरेको थियो। विभागले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, नेपाल राष्ट्र ब्याङ्क, ब्याङ्क वित्तीय जानकारी इकाई बीचको समन्वयमा अनुसन्धान भइरहेको जनाएको छ। फागुन पहिलो साता स्विजरल्याण्डको एचएसबीसी नामको निजी ब्याङ्कमा 8 जना नेपालीको 5.5 अर्ब रुपियाँ रहेको खुलासा भएको थियो। विकास निर्माणका लागि आएको बजेटमा टाठा बाठाको हाली मुहालीले काम नभएका प्रशस्तै उदाहरण छन्। तर पाँचथरका केही स्थानीय बासिन्दा भने गोजीको पैसा खर्चेर गाउँको विकासका लागि मरिमेटेर लागि परेका छन्। पाँचथर पुगेर हाम्रा धनकुटा सहकर्मी विनोद घिमिरेले तयार पारेको यो रिपोर्ट।
पाँचथरको लिम्बा र दुर्दिम्बाका मिनराज माखिम, कमल र मोहन चम्लागाईले गाउँसम्म पुग्ने 26 किलोमिटर सड़क व्यक्तिगत लगानीमा पूरा गरेका छन्। उनीहरूले मोरङको आहालेदेखि धनकुटा, मोरङ, इलाम र पाँचथरको संगम 6 नम्बर बुधबारे जोड्ने सड़कका लागि आएको 21 लाख सरकारी बजेटमा 72 लाख रुपियाँ थपेर 17 किलोमिटर मोटर बाटोलाई पूर्णता दिएका हुन्। यस्तै धनकुटाको सौरे डाँडादेखि बुधबारेसम्मको 9 किलोमिटर सड़क पनि उनीहरूको निजी लगानीमा पूरा भएको छ। निजी खर्चमा निस्वार्थ सामाजिक सेवामा लागेका कमलको केही अघि निधन भइसके पनि उनका भाइ मोहन चम्लागाईले त्यसलाई निरन्तरता दिएका छन्। बुधबारेमा बस पार्क निर्माणका लागि करिब 1 करोड़ रुपियाँ मूल्य पर्ने 4 रोपनी जग्गा दिएका मोहनले 7 लाख रुपियाँ खर्चेर सार्वजनिक शौचालय समेत बनाइदिएका छन्।
त्यो सौर्यदेखि यहाँ 9 किलोमिटरसम्म बाटो खन्यौँ। पहिला गाडी घोडा आउँदैन थियो, यहाँ धेरै हुन्थ्यो हाम्रो। यहाँदेखि अब सामान लिएर तल लेटाङ जानुपर्ने थियो नुन बोक्नलाई, तेलहरू लिन, चामल लिनलाई। अहिले बाटो हुँदाखेरि धेरै सहायता भएको छ।
यो सड़क खुलेपछि धनकुटाको राजारानी हुँदै मोरङको लेटाङ र झापाको दमकसम्मको यात्रा सहज भएको छ। त्यस्तै इलाम र पाँचथरको रवि राँकेसम्म यातायात सञ्जाल विस्तार भएपछि दुर्गमका बासिन्दाको दैनिकी सहज बनेको छ।
पहिले हामी हिँड्नु पर्थ्यो, हिँडेर जहाँसुकै जानु पर्थ्यो, बिरामी भए भने बोकेर जानु पर्थ्यो। अहिले त हामीले सबै सुविधा पाएका छौँ।
कस्तो सुविधा पाउनु भएको?
गाडीको यातायातको सुविधा भयो, अब भारी बोकेर कसैले हिँड्नु परेन, अनि सबै गाडीले उठाइहाल्छ। त्यसमा हामी चाहिँ 100% हामी सुविधामा छौँ।
सरकारको मात्र मुख ताक्नुभन्दा गाउँको विकासका लागि आफै अघि सर्नुपर्छ भन्ने मिनराज माखिम, कमल र मोहन चम्लागाईको प्रयास उदाहरणीय बनेको छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, दुर्दिम्बा, पाँचथर।
अतिवादी समूह इस्लामिक स्टेटले 12 वर्षभन्दा कम उमेरको बालकको प्रयोग गरेर एकजना प्यालेस्टाइनी युवाको हत्या गरिरहेको भिडियो सार्वजनिक गरेको छ।
इजरायलको गुप्तचर संस्था मोसादको जासुस भएको आरोप लगाउँदै 19 वर्षीय मोहम्मद सईदलाई मारिएको हो। ट्विटर मार्फत सार्वजनिक गरिएको भिडियोमा सुन्तला रङको लुगा लगाएका र घुँडा टेकेर बसेका मोहम्मद सईद इस्माइल मुसल्लमले आफू मोसादको जासुस भएको स्वीकार गरेको देखाइएको छ। भिडियोमा मुसल्लमको पछाडि उभिएको आईएसको लडाकुले फ्रान्समा रहेका यहुदी विरूद्ध कार्यवाही गर्ने फ्रेन्च भाषामा धम्की दिइरहेको देखाइएको छ। त्यस लगत्तै उसँगै रहेका 10-12 वर्ष उमेरका बालकले मुसल्लमको निधारमा गोली हानेर मारेको देखाइएको छ। आईएसद्वारा सार्वजनिक भिडियोमा कुनै बन्धकलाई बालकले मारेको देखाइएको यो दोस्रो पटक हो। जनवरीमा आईएसले एउटा कजाख केटाले जासुसीको आरोप लगाइएका दुईजना रुसी नागरिकलाई मारेको भिडियो सार्वजनिक गरेको थियो। समाचार अझै बाँकी छन्, तर फेरि बेला भएको छ ब्रेकको। आईसीसी विश्वकप अन्तर्गत आज भएको खेलमा श्रीलंका विजयी भएको छ। यसैगरी क्वार्टर फाइनलमा स्थान बनाइसकेको श्रीलंकाले स्कटल्याण्डलाई 148 रनको भारी अन्तरले पराजित गर्यो। अस्ट्रेलियाको टस्मेनिया स्थित बेलेरिभे मैदानमा भएको खेलमा टस जितेर ब्याटिङ गरेको श्रीलंकाले 50 ओभरमा 9 विकेट गुमाउँदै 363 रन बनाएको थियो। श्रीलंकाका लागि तिलकरत्ने दिलसान र कुमार संगकाराले दोस्रो विकेटका लागि 195 रनको शतकीय योगदान गरे। व्यक्तिगततर्फ दिलसानले 104 रन तथा संगकाराले 124 रन जोडे। एन्जेलो म्याथ्युजले पनि 21 बलमा 51 रन बनाएका थिए। 364 रनको लक्ष्य पछ्याएको स्कटल्याण्ड 43 ओभर 1 बलमा 215 रनमा अल आउट भयो। स्कटल्याण्डका लागि फ्रेडी कोलम्यानले 70, प्रेस्टन ममसेनले 60 रनको योगदान दिँदा अन्य खेलाड़ीको प्रदर्शन खराब रह्यो। स्कटल्याण्डलाई हराउने क्रममा नुवान कुलासेकरा र दुष्मन्था चमीराले 3-3 विकेट लिए। जितसँगै श्रीलंका समूह बीमा 8 अंक बनाउँदै दोस्रो स्थानमा उक्लिएको छ। एक खेल कम खेलेका न्यूजील्याण्ड 10 अंक सहित शीर्ष स्थानमा रहेको छ। 5 खेलबाट स्कटल्याण्डले अंकको खाता खोल्न सकेको छैन। आईसीसी विश्वकपको यो संस्करणमा धेरै कीर्तिमान बन्ने क्रममा श्रीलंकाका ब्याट्सम्यान कुमार संगकाराले लगातार 4 शतक प्रहार गर्दै दुर्लभ कीर्तिमान कायम गरेका छन्। विश्व क्रिकेटमा सचिन तेन्दुलकर पछिका प्रतिभाशाली ब्याट्सम्यान मानिने संगकारा पहिलो खेलमा न्यूजील्याण्डसँग सन् 1992 पछि पहिलो पटक पराजित हुँदा 39 रनमा आउट भएका थिए। दोस्रो खेलमा श्रीलंकाले अफगानिस्तानलाई हराउँदा 7 रन बनाएर पभिलियन फर्किए। त्यसपछि उनले बंगलादेश विरूद्ध 105 not out, England विरूद्ध 117 not out र अस्ट्रेलिया विरूद्ध 104 रन बनाउँदै विश्वकपको रेकर्ड कायम गरे। आज स्कटल्याण्ड विरूद्ध 124 रन बनाएपछि संगकाराले विश्वकपको मात्र नभई एक दिवसीय क्रिकेटमा नै लगातार 4 शतकको रेकर्ड बनाएका छन्। यो स्कोरसँगै संगकाराले एक दिवसीय क्रिकेटमा 14,189 रन बनाएका छन्। 37 वर्षका विकेट किपर संगकाराले 2 क्याच लिँदै करियरको क्याच संख्या 500 पूरा गरेका छन्। श्रीलंकाका लागि चौथो पटक विश्वकप खेलिरहेका संगकाराले यो विश्वकपपछि सन्यासको तयारी गरिरहेका छन्। खेल समाचार यति नै। जाँदा जाँदै अन्त्यमा मुख्य समाचार फेरि एकपटक। वार्ताबाट भागेको भन्ने आरोपको एमालेद्वारा खण्डन, अबका वार्तामा शीर्ष नेता नै बस्ने। फागुन 30 सम्म सहमतिका लागि अन्तिम प्रयत्न गर्नुपर्ने एकीकृत माओवादी नेता भट्टराईको जोड़। अख्तियारद्वारा गरिबी निवारण कोषका कार्यकारी निर्देशक सहित 14 जना विरूद्ध भ्रष्टाचारको मुद्दा दायर, 11 करोड़ 45 लाख भन्दा बढी दिएको दावी। बाराकी 6 वर्षीय बालिकाको बलात्कारपछि मृत्यु भएको घटना विरूद्ध सदरमुकाम कलैयामा प्रदर्शन, दोषीलाई कड़ा कार्यवाही र क्षतिपूर्तिको माग। र विश्वकप क्रिकेटमा श्रीलंकाले स्कटल्याण्डलाई 148 रनले हरायो। श्रीलंकाका कुमार संगकाराद्वारा एक दिवसीय क्रिकेटमा लगातार 4 शतकको कीर्तिमान। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।